नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। इस्लाम धर्मावलम्बीले आज धुमधामसँग ईद पर्व मनाउँदै खुसियाली सार्दै शुभकामना आदान प्रदान गर्ने तथा मस्जिदमा नमाज पढ्ने परम्परा। भैरवनाथको रथ भाँचिएपछि भक्तपुरको बिस्का जात्रा प्रभावित, क्षतिग्रस्त अवस्थामै सामान्य मर्मत गरेर जात्रा अघि बढाउने तयारी। दक्षिण कोरियाको संसदीय चुनावमा विपक्षी गठबन्धन विजयी, कुल 300 सीटमा गठबन्धनलाई 175 सीट प्राप्त, नयाँ सरकार बनाउने गृह कार्य। इजरायली आक्रमणमा आफ्ना 3 छोरा र 4 नाति नातिना मारिएको हमास नेता हानियाद्वारा पुष्टि, यो घटनाले युद्धविरामको उद्देश्य पूरा नहुने स्पष्ट। र च्याम्पियन्स लिग फुटबलमा बार्सिलोनाद्वारा PSG 3-2 goal अन्तरले पराजित, अर्को खेलमा बोरुसिया डर्टमन्ड एथलेटिको म्याड्रिडसँग 2-1 स्तब्ध। प्राइम समाचार अब विस्तारमा। इस्लाम धर्मावलम्बीले आज धुमधामसँग ईद पर्व मनाउँदैछन्। एक महिना लामो रमादान पर्व रोजा पूरा भएको खुसियालमा ईद उल फित्र मनाउन लागि हो। ईद उल फित्रका अवसरमा एक आपसमा खुसियाली सार्दै शुभकामना आदान प्रदान गर्ने प्रचलन छ। यो दिनमा मुस्लिम धर्मावलम्बी पवित्र भई सफा पवित्र लुगा लगाई मस्जिदमा गएर नमाज पढ्ने परम्परा छ। खुसीपूर्वक दिनदुखी एवं गरिबलाई दान गरिने भएकाले यो पर्वलाई ईद उल फित्र भनिएको हो। यो दिन नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद लिइन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवई, खजुर लगायत मिठा खानेकुरा खान दिने चलन छ। अरबी पात्रो अनुसार 9औं महिनाको अन्तिम दिन चन्द्रमा देखिएपछि ईद उल फित्र मनाउने कार्यक्रम तय हुने गरेको छ। ईदका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत विभिन्न दलका नेताहरूले ईद पर्वको उपलक्ष्यमा शुभकामना व्यक्त गरेका छन्। भक्तपुरमा बिस्का जात्राको अवसरमा भाँचिएको भैरवनाथको मर्मत गर्न सुरु गरिएको छ। 8 रात 9 दिनसम्म मनाइने बिस्का जात्राको पहिलो दिन 5 तले मन्दिर स्थित टौमडीबाट तान्न सुरु गरेको प्यागोडा शैलीको भैरवनाथको रथ भाँचिएको हो। हजारौं जात्रालुले तान्न सुरु गरेको रथ निरन्तर 13 घण्टासम्म तानेर माथिल्लो क्षेत्रको तदात्रयसम्म पुर्याइएको थियो। फर्काउँदा रथ सुकुल ढोकामा पुर्याएको थियो। रथलाई गहिटी पुर्याएर पूजा गर्नुपर्नेमा सुकुल ढोकामा नै छाडिएपछि पुनः तानेर गहिटी नजिक ल्याइएको थियो। विगतका वर्षमा जस्तै तल्लो र माथिल्लो क्षेत्रका बासिन्दाले ढुङ्गा हानाहान गर्ने त्रास रहे पनि यस वर्ष शान्तिपूर्ण रूपमा पहिलो दिनको जात्रा सम्पन्न भएको थियो। तर चलनअनुसार रथलाई गहिटी पुर्याउन सकिएन। रथ तान्ने क्रममा मुख्य 3 खम्बा भाँचिएर रथ बीचमै थन्किएको छ। रथमा धेरै क्षति पुगेकाले मर्मत गर्ने कार्य जारी रहेको छ। रथलाई पुरै बनाउन अझै एक साता समय लाग्नेछ। रथ जसरी पनि गहिटी पुर्याएर पूजा गर्ने तथा शुक्रबार ल्यासी खेलमा लिङ्गो उठाउनु अगाडि पुर्याउनु पर्ने बाध्यता छ। त्यसैले रथ पूर्ण नभई आंशिक रूपमा सञ्चालनमा आउने गरी मर्मत भइरहेको छ। नियमानुसार चैत्र 23 गते भैरव र भद्रकालीको रथलाई गहिटीबाट तानेर ल्यासी खेल पुर्याएपछि मात्रै लिङ्गो उठाउने कार्य सुरु हुन्छ। आगामी वैशाख 1 गते लिङ्गो ढालेपछि पुनः रथलाई ल्यासी खेलबाट गहिटी ल्याएर भैरव र भद्रकालीको रथ जुदाउने परम्परा छ। चालु आर्थिक वर्षमा मात्रै काठमाडौँ महानगरपालिकासँग सम्बन्धित विभिन्न 400 उजुरी परेका छन्। ती उजुरी महानगरका मेयर, उपमेयर र प्रशासकीय अधिकृतसँग सम्बन्धित छन्। उजुरीको तथ्याङ्क हेर्दा सबैभन्दा धेरै उपमेयर सुनिता डंगोलसँग र त्यसपछि मेयर बालेन्द्र शाहसँग सम्बन्धित छन्। स्थानीय तहमा 3 प्रकारका इजलास हुने गरेको छ, जसमा काठमाडौँ महानगरपालिकाका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा इजलास छन्। जसमध्ये प्रमुखको अध्यक्षतामा गठन भएको इजलासले सार्वजनिक जग्गा मेचे नमेचेको, मठ मन्दिर, पोखरी, पाटी पौवा, नदी किनाराको विषयमा सुनवाई हुने गरेको छ, जसमा नागरिक तहबाट उजुरी आउने गरेको छ। यो आर्थिक वर्षको फागुन मसान्तसम्ममा प्रमुखको इजलासमा 100 उजुरी परेका छन्, जसमा 73वटा उजुरी निर्णय भएको देखिन्छ भने 19 उजुरीको निर्णय हुने क्रममा र बाँकी उजुरी थन्किएर बसेका छन्। त्यस्तै उपप्रमुखको न्यायिक समितिमा 200 भन्दा धेरै उजुरी परेका छन्। न्यायिक समितिको संयोजक समेत रहने उपप्रमुखको इजलासमा पनि उजुरीको उत्तिकै चाङ लाग्ने गरेको छ।
र यस आर्थिक वर्षमा प्रमुखजीको इजलासमा 150वटा उजुरीहरू आएका थिए। उपप्रमुखजीको इजलासमा 209वटा उजुरीहरू आएका थिए र प्रमुख प्रशासकीय अधिकृतजीकोमा 9वटा उजुरीहरू दर्ता हुन आएका थिए। र हामीले पुस होइन यो फागुन मसान्तसम्ममा प्रमुखजीको इजलासबाट 73वटा उजुरीहरू उप हामीले निर्णय दिइसकेका छौँ। 19वटा निर्णय सुनाउने क्रममा छ। उपप्रमुखजीकोमा 71वटा उजुरीको हामीले छानबिन गरेर अन्तिम निर्णय गरिसकेका छौँ। 8वटा निर्णय सुनाउने अवस्थामा छ र प्रमुख प्रशासकीय अधिकृतजीकोमा 5वटा उजुरीहरूको हामीले निर्णय सुनाइसकेका छौँ। 4वटा निर्णय उजुरीको बारेमा चाहिँ निर्णय सुनाउने अवस्थामा पुगेका छौँ।
उपप्रमुखको समितिमा परेको उजुरी मध्ये 71वटा उजुरी छानबिन गरेर अन्तिम निर्णय भएका छन्। 8वटा निर्णय सुनाउने क्रममा छन् भने बाँकी उजुरी थन्किएका छन्। त्यस्तै प्रमुख प्रशासकीय अधिकृतले काठमाडौँ क्षेत्रभित्र निर्माण हुने भवनको नक्सा पास भए नभएको, मापदण्ड अनुसार भए नभएको इत्यादि हेर्ने गरिएको छ। सोबारे चालु आर्थिक वर्षमा करिब 15वटा उजुरी परेका छन्, जसमा 5वटा उजुरीको निर्णय भइसकेको छ र 4वटाको निर्णय हुने क्रममा छ भने बाँकी उजुरीको प्रक्रियामा आएको छैन। यो त काठमाडौँ महानगरपालिकासँग सम्बन्धित उजुरी हुन्। यस्तै उजुरी काठमाडौँ महानगरपालिका विरुद्ध पनि पर्ने गरेका छन्। यो आर्थिक वर्षमा पनि महानगर विरुद्ध थुप्रै मुद्दाहरू परेका छन्।
यस हिसाबले हेर्दा कानुनले नै निर्दिष्ट गरिएको हुनाले उपप्रमुखज्यूकोमा पर्ने उजुरीहरूको सङ्ख्या अलिकति उल्लेख्य बढेको हो र यसले अलिकति कानुनी प्रक्रिया पनि लामै लिने भयो हुनाले हो। र तर पनि हामी सुखद रूपमा 209वटा उजुरीमा 71वटा हामीले फर्सुटै गरिसक्यौँ। 8वटा उजुरी निर्णय सुनाउने क्रममा छौँ हामी।
यसमा महानगरका प्रमुख विरुद्ध सर्वोच्च अदालतमा 150 को हाराहारीमा मुद्दा परेका छन्। सर्वोच्च अदालतको अवहेलना गरेको, आफ्नै कर्मचारीलाई मानसिक तनाव दिएको, सिंहदरबार र राष्ट्रपति कार्यालय शीतल निवासको फोहोर नउठाउने अभिव्यक्ति दिएको जस्ता विषयमा उनी विरुद्ध सर्वोच्च अदालतमा रिट परेका थिए। यस्ता कैयौं मुद्दा महानगरपालिका विरुद्ध पनि परेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुलुकको वायु प्रदूषण बढेर यस वर्षकै उच्च बिन्दुमा पुगेको छ। काठमाडौँको वायु गुणस्तर सूचकाङ्क 265 पुगेको छ। बढ्दो वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा गम्भीर समस्या निम्तन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्।
के तपाईलाई आँखा पोल्ने, टाउको दुख्ने, घाँटी दुख्ने जस्ता स्वास्थ्य समस्या देखिएको छ? यदि छ भने सावधानी अपनाउनुहोला। एयर क्वालिटी इन्डेक्सका अनुसार आज काठमाडौँ विश्वको प्रदूषित सहरको सूचीमा पहिलो नम्बरमा सूचीकृत भएको छ। यहाँ वायु गुणस्तर सूचाङ्क AQI 265 पुगेको छ। मंगलबार AQI 200 पुगेको थियो। विज्ञका अनुसार यो सूचाङ्क 150 देखि 200 पुगेमा सबै समूहका लागि अस्वस्थकर र 200 भन्दा बढी भएमा जनस्वास्थ्य सङ्कटकालको अवस्था मानिन्छ। बुधबार वायु गुणस्तर सूचाङ्क 265 पुगेसँगै प्रदूषण चिन्ताको विषय बनेको छ।
प्रदूषण चाहिँ हाम्रो अहिले जुन विश्व हाम्रो जुन प्रदूषण हानिकारक अवस्थाबाट माथि नै छ, धेरै माथि छ, पुगेको छ। अझ हामीले सबै ठाउँमा प्रदूषण मोनिटर गर्ने र सबै बेलामा सधैँभरि मोनिटर गर्दैनौँ, अनुगमन गर्दैनौँ, नाप जाँच भएको छैन। तर प्रदूषणको तह अत्यन्त धेरै छ हामी र त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने स्वच्छ हावा खाने भनेर घरबाट बाहिर निस्किन्छौँ, बाहिरको प्रदूषण झन् खराब छ।
मुलुकका विभिन्न स्थानमा लागेको डढेलोका कारण वायु प्रदूषण अझै बढ्न सक्ने भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार स्वास्थ्य वातावरणका लागि हावामा 2.5 माइक्रेन भन्दा सानो व्यास भएको कण PM 2.5 को मात्रा प्रति घनमिटरमा 5 माइक्रोग्राम वा त्यो भन्दा कम हुनुपर्छ। तर पछिल्लो दिनमा विश्व स्वास्थ्य संगठनको मापदण्ड भन्दा कैयौं गुणा बढी वायु प्रदूषित हुने गरेको छ। हरेक वर्ष प्री मनसुनका बेला काठमाडौँ उपत्यकाले यो समस्या झेल्दै आएको छ। वातावरणविदका अनुसार वर्षात नभए उपत्यकाको वायु प्रदूषण रहिरहने र स्वास्थ्य जटिलता थपिँदै जानेछ।
तापक्रमले चाहिँ हावा कता बग्ने भन्ने निर्णय गर्छ क्या। त्यसैले जब धेरै घाम लाग्छ, त्यसपछि घाम लागेपछि जुन जमिन तात्छ, त्यसपछि तापक्रमले त्यहाँ भइरहेको जुन अवस्था छ त्योभन्दा फरक अवस्था सिर्जना गर्छ होइन। त्यसैले अहिले चाहिँ अब काठमाडौँ अलिक कचौरा जस्तो छ होइन, अलि त्यसले गर्दाखेरि बाहिरबाट यहाँ हावा आउने र यहाँको बाहिर जाने क्रम भइरहेको बेलामा चाहिँ काठमाडौँमा आउने क्रम ज्यादा छ, धुलो धुवाहरू बाहिरबाट पनि आउँछ। अर्को कुरा यहीँबाट पनि सिर्जना भइरहेको छ।
वायु प्रदूषण बढेका बेला सास फेर्न गाह्रो हुने, आँखा पोल्ने, नाक चिलाउने, हाच्छिउ आउने, खोकी लाग्ने, घाँटी दुख्ने जस्ता समस्याहरू देखिन्छन्। पहिल्यै दम रोग लागेका वा दीर्घरोगीहरूलाई प्रदूषणले झनै च्याप्ने जोखिम हुन्छ। प्रदूषणबाट जोगिन सकेसम्म घर बाहिर ननिस्कने, निस्कनै परे मास्क लगाएर निस्कन विज्ञहरूले सुझाव दिएका छन्।
जनक शिक्षा सामग्री केन्द्रले गत वर्षदेखि शैक्षिक सत्र सुरु हुनु अगावै हरेक जिल्लामा पाठ्यपुस्तक पुर्याउने अभियान चलाएको छ। समयमै काम सम्पन्न गर्नको लागि 3वटा छपाई मेसिन पनि थप गरेको छ। तर हरेक वर्ष चाहिँ सरकारले 1 देखि 4 कक्षासम्मको पुस्तक छाप्न भने निजी छापाखानालाई नै दिएको छ। जनक शिक्षाप्रति सरकारको अविश्वासका कारण जनक शिक्षाले थपेको नयाँ मेसिन भने थन्किएका छन्।
सरकारले हरेक वर्ष झैं यस वर्ष पनि समयमै विद्यार्थीको हात हातमा पुस्तक पुर्याउने भन्दै कक्षा 1 देखि 4 सम्मको पाठ्य पुस्तक छाप्ने जिम्मा निजी क्षेत्रलाई नै दियो। विगतका वर्षहरूमा सरकारले 1 देखि 5 सम्मको पाठ्यपुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई दिने गरेको थियो भने कक्षा 6 देखि 12 सम्मको पाठ्यपुस्तक जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले छाप्दै आएको थियो। अघिल्ला वर्षहरूमा विद्यार्थीले समयमै पाठ्यपुस्तक नपाउने समस्या देखिएपछि सरकारले प्राथमिक तहको पुस्तक छाप्न निजी क्षेत्रलाई दिने गरेको थियो। तर गत वर्षदेखि भने जनक शिक्षा सामग्री केन्द्रले समयमै पाठ्यपुस्तक पुर्याउन सफल भएको छ। नयाँ मेसिन थपेर सबै पुस्तक छाप्न केन्द्र सक्षम भएपछि पनि कक्षा 1 देखि 4 सम्मको पुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई नै सरकारले दिएको छ। यता जनक शिक्षाले खरिद गरेको 3वटा मेसिन मध्ये एउटा मेसिन भने काम नभएकाले थन्किएर बसेको छ।
जनकले विगतका वर्षहरूमा जनकले गर्न सक्दैन, जनकले भविष्य छैन भन्ने हिसाबले जुन पाठ्यक्रम विकास केन्द्र, विभाग र मन्त्रालयमा जुन नेगेटिभ चाहिँ मेसेजहरू गएको छ, यसपालि हामीले यसलाई चिरेका छौँ। हामीसँग 1 देखि 4 सम्म छपाई गर्ने मेसिन पनि पर्याप्त छ, पेपर पनि छ, म्यान पावर पनि छ, प्राविधिक पनि हुनुहुन्छ।
अघिल्ला वर्षहरूमा शैक्षिक सत्र सुरु भएको लामो समय बितिसक्दा पनि विद्यार्थीको हातमा पाठ्य पुस्तक पुर्याउन नसकेको भन्दै केन्द्रको आलोचना हुने गरेको थियो। तर गत वर्ष भने समयमै छपाई तथा वितरण गर्न सफल भएपछि यस वर्ष भने कक्षा 5 को पुस्तक छाप्ने जिम्मा भने जनक शिक्षालाई नै दिएको थियो। तर सबै कक्षाको पुस्तक छाप्नका लागि भने सरकारले जनक शिक्षाप्रतिको अविश्वास कायमै राखेको छ। जनक शिक्षाले यस वर्ष समयमै पुस्तक पुर्याउनु उल्लेखनीय भएको र यसरी नै चलेमा आगामी वर्षहरूमा भने छलफल गरेर सबै पाठ्यपुस्तक छपाईको जिम्मा जनक शिक्षालाई नै दिने बताएको छ।
जनक शिक्षालाई किताब छाप्न दिँदा किताब नपुगेको तर निजी स्रोतबाट छापिएको किताब पुगेका पनि हामीसित घटना छन् र गत वर्ष पुर्याएको यो वर्ष पनि अब लगभग पुगेको भन्ने हामीले जानकारी पाएका छौँ। यो सुखद घटना पनि हामीसित छ। त्यसले गर्दाखेरि हामीले सबै उसलाई किन दिएनौँ भन्दा विगतका तिता अनुभवले दिएनौँ। बच्चाले सके किताब पाउँदैन कि।
शिक्षा मन्त्रालयका अनुसार पाठ्यपुस्तक छपाई प्रक्रियाबारे सरकारी निकायबाट निरन्तर भएको अनुगमनले पनि यो उपलब्धिमा सहयोग पुर्याएको दावी गरेको छ। जनक शिक्षाले पनि आगामी वर्षहरूमा विद्यार्थी भर्ना हुने बित्तिकै पाठ्यपुस्तक हातमा पुर्याउने दावी गरेको छ। साथै आगामी वर्षका लागि निजी मुद्रण संस्थालाई पुस्तक छपाईको जिम्मा दिन नपर्ने गरी काम गरिरहेको जनक शिक्षाले जनाएको छ। तर आगामी वर्षहरूमा शिक्षा मन्त्रालयले जनक शिक्षालाई नै सबै पाठ्यपुस्तक छपाईको जिम्मा देला भन्नेमा आशंका पैदा भएको छ। शिक्षा मन्त्रालयले आफ्नो मातहतको छपाई केन्द्रलाई व्यवस्थापन गरेर लैजानुको सट्टा निजी क्षेत्रहरू पोस्ने काम गर्नुले भने संशय पैदा भएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। इस्लाम धर्मावलम्बीले आज धुमधामसँग ईद पर्व मनाउँदै खुसियाली सार्दै शुभकामना आदान प्रदान गर्ने तथा मस्जिदमा नमाज पढ्ने परम्परा। भैरवनाथको रथ भाँचिएपछि भक्तपुरको बिस्का जात्रा प्रभावित, क्षतिग्रस्त अवस्थामै सामान्य मर्मत गरेर जात्रा अघि बढाउने तयारी। दक्षिण कोरियाको संसदीय चुनावमा विपक्षी गठबन्धन विजयी, कुल 300 सिटमा गठबन्धनलाई 175 सिट प्राप्त, नयाँ सरकार बनाउने गृह कार्य। इजरायली आक्रमणमा आफ्ना 3 छोरा र 4 नाति नातिना मारिएको हमास नेता हानियाद्वारा पुष्टि, यो घटनाले युद्धविरामको उद्देश्य पूरा नहुने स्पष्ट। र च्याम्पियन्स लिग फुटबलमा बार्सिलोनाद्वारा PSG 3-2 goal अन्तरले पराजित, अर्को खेलमा बोरुसिया डर्टमन्ड एथलेटिको म्याड्रिडसँग 2-1 ले स्तब्ध। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।